नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन नक्खु दोबाटोबाट। र आजको यो भिडियोमा हामी बुङ्मति फर्सीडोल सडकको पछिल्लो अपडेट हेर्नका लागि भैँसेपाटीतर्फ जाँदैछौँ। र सोही क्रममा अहिले चाहिँ नक्खु दोबाटोदेखि भैँसेपाटी हुँदै माथि बुङ्मतीको सडक कस्तो छ, त्यो बनिसकेको सडक हो, त्यो पनि हेर्नेछौँ। र त्यसपछि भने हाम्रो भिडियोको आज मुख्य मोटिभ बुङ्मतीबाट चाहिँ फर्सीडोल सडक कस्तो भएको छ, पछिल्लो हाम्रो अपडेटमा चाहिँ त्यो सडक चाहिँ सम्माएर चाहिँ राम्रो बनाइएको थियो र अहिले पिच भइसकेको छ कि छैन त्यो हेर्नका निम्ति हामी अघि बढ्दैछौँ। र सोही क्रममा अहिले नक्खु दोबाटोबाट ओह्रालिने क्रममा हामी नक्खु खोलातर्फ लाग्दैछौँ। र यो हो नक्खु ललितपुर र दृश्य यस्तो छ। यहाँ चाहिँ पहिल्यै सडक एक्सपान्सन गरिसकिएको थियो र नक्खु खोलाको पुल हामी देख्न सक्छौँ। र नक्खु खोला कटे लगत्तै अब हामी उकालिँदै भैँसेपाटीतर्फ चाहिँ लाग्दैछौँ र हेरौँ दृश्य कस्तो छ। र यहाँ चाहिँ 4 लेनको सडक बनेको छ र लेन मार्किङ पनि भइसकेको छ। र हजुरहरूलाई यादै छ यो सडक बन्न पनि निकै समय लागेको थियो र ठेकदारले चाहिँ एकदम लापरवाह गरेर चाहिँ काम चाहिँ गर्न निकै समय लागेको थियो। लगभग लगभग 4-5 वर्षमा चाहिँ जम्मा यो 2 किलोमिटर सडक बन्न चाहिँ समय लागेको थियो। त्यस्तो परिपाटी बिच पनि सडक चाहिँ बन्यो, अन्तत बनेरै छोड्यो। र भैँसेपाटी बजारमा चाहिँ हामी आएका छौँ अहिले। र दृश्य यस्तो छ। यहाँ चाहिँ मिडियनमा चाहिँ अझै काम हुन बाँकी नै छ। मिडियन चाहिँ एकदम भत्किएको अवस्था छ कि त्यो यो मिडियनलाई हटाउनु पर्यो कि चाहिँ राम्रो व्यवस्थित गरेर चाहिँ फुलहरू रोपेर चाहिँ ठाउँलाई चाहिँ राम्रो बनाउनु पर्यो, जसरी यहाँ गरिएको छ। र भैँसेपाटी आवास तथा सेवा विकासको मूल गेटबाट अब हामी अगाडि बढ्ने क्रममा दृश्य यस्तो छ। र भैँसेपाटी ललितपुर निकै ठुलो बजार क्षेत्र हो र हामी हेर्न सक्छौँ यहाँ चाहिँ निकै फराकिलो सडक र निकै बस्तीहरू पनि बढिसकेको अवस्था छ। र सँगसँगै यता चाहिँ दायाँ र बायाँ चाहिँ फुटपाथ पनि बनाइएको छ र हरियाली कायम पनि गरिएको छ भन्न चाहन्छौँ। र आजको यो भिडियोको हाम्रो मुख्य मोटिभ चाहिँ बुङ्मतीदेखि फर्सीडोलको सडक भएका हुनाले अब हामी भिडियोलाई चाहिँ हल्का फास्ट फरवर्ड गर्न चाह्यौँ। र अहिले हामी फर्सीडोलतर्फ अघि बढेका छौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ सडक अलि साँघुरै छ र बुङ्मती बजार वरिपरि पनि सडक साँघुरो नै छ र त्यसपछि भने 2 लेनको सडक छ। र फर्सीडोल जाने सडक चाहिँ अहिले कस्तो भएको छ र अघि हामीले भनिहाल्यौँ सडक चाहिँ पहिल्यै समाइएको थियो, पिचे भएको थिएन भनेर। र यो हो पुरानो बुङ्मती बजार र दृश्य यस्तो छ। यो चाहिँ ऐतिहासिक बुङ्मती बजार हो र हामी देख्न सक्छौँ सडक चाहिँ साँघुरै छ र हामी हेर्न सक्छौँ यो पुरानै 2 लेनको सडक हो। र यहाँ चाहिँ पहिल्यै बेसहरू हालेर चाहिँ कम्प्रेस पनि गरिसकिएको थियो, तर त्यस अघिका कामहरू भने भएका छैनन् पनि भन्न चाहन्छौँ हामी। र दृश्य यस्तो छ र ओह्रालो लाग्दाको दृश्य। र हेरौँ यता पिच भएको छ कि छैन। र हामी हेर्न सक्छौँ यही हो सडक। र यसरी हामी देख्न सक्छौँ अब फर्सीडोलतर्फ जाँदाको दृश्य बुङ्मतीबाट। यसरी चाहिँ सडक लगभग लगभग पिचै हुने अवस्थामा पुगिसक्दा र यता सडक साइडमा क्र्यास गार्डहरू पोलहरू राखिसक्दा र यसरी अब ब्रुमरहरू पनि लाग्नै लाग्दा अब केही दिनमै यहाँ चाहिँ पिच हुने सम्भावना चाहिँ रहेको छ। र हामी भर्खरै देख्यौँ यता ब्रुमिङ पनि भइरहेको छ, यता यो धुलो उडाउने काम भइरहेको छ र सोले गर्दा पनि अब छिटै चाहिँ यहाँ पिच हुने सम्भावना रहेको पनि जानकारी गराउन चाहन्छौँ। बुङ्मति फर्सीडोल सडक र यो फास्ट ट्र्याक जाने बाटो पनि हो र फास्ट ट्र्याकको एउटा फिडर सडक पनि यो बन्न सक्छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ प्राइम कोट गरिसकिएको रहेछ, तर प्राइम कोट गरिसक्दा पनि अहिले चाहिँ धुलोले चाहिँ प्राइम कोटलाई चाहिँ छोपेको छ र पानीले पनि डिस्टर्ब गरेको छ भन्न पनि चाहन्छौँ। र देख्न सक्छौँ प्राइम कोट माथि धुलो जम्मा भएको र यस्तो दृश्य देखिएको छ। हाम्रो विचारमा चाहिँ अझै एक कोट प्राइम कोट लगाएपछि बल्ल पिच गर्न चाहिँ उपयुक्त हुन्छ भन्न पनि चाहन्छौँ। र अलि अगाडि हेरौँ सायद पिच भइरहेको छ कि। र यस्तो दृश्य छ। हजुरहरू यता आउनुभएको छ कि छैन? यदि हजुरहरूको घर, ससुराली, मामा घर, माइती यस सडक खण्डमा पर्छ भने कृपया मेन्सन गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छौँ। र अलि तल चाहिँ पिच भएको हो कि जस्तो पनि लाग्दछ हामीलाई, त्यो कन्फर्म गर्नको लागि अलि तल नै जानुपर्ने हुन्छ। र हामी देख्न सक्छौँ देश नेपाल च्यानलमा इन्ट्रोडक्सन गर्न चाहन्छौँ, फास्ट ट्र्याक जाने बुङ्मति फर्सीडोल सडक चाहिँ पिच भएको छ र यस्तो बनेको छ सडक चाहिँ पिच भइसकेपछि। र हेरौँ खण्ड खण्ड गरेर चाहिँ पिच गरिएको अवस्था देख्न सक्छौँ हामी। र यो चाहिँ ढलाने भाग भइहाल्यो। र हेर्न सक्छौँ हामी यता पनि सडक पिच भइसकेको रहेछ। यहाँ चाहिँ पिच गर्ने अवस्थामै चाहिँ ठेकेदार अघि बढेको छ र यता नाप्ने काम भइरहेको छ। र लगभग लगभग हामी फर्सीडोल समीप आइसकेका छौँ। र यसरी देख्न सक्छौँ यता काम भइरहेको, टेस्टिङ भइरहेको र यता रोलरहरू पनि देख्न सक्छौँ हामी। र यसरी चाहिँ यहाँ काम भएको जानकारी गराउन चाहन्छौँ। र देश नेपाल च्यानलमा हामीले पहिलो पटक सर्वप्रथम यसरी चाहिँ यो भिडियो रोल आउट गरेका छौँ। आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने। र यति भन्दै र उता फास्ट ट्र्याकसम्म सडक कस्तो भएको छ त्यो पनि हेर्नेछौँ हामी। र भविष्यमा पनि यस सडक खण्ड कम्प्लिट नभइन्जेलसम्म हामी भिडियो अपडेट चाहिँ ल्याइ नै राख्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। र यता रोपाइँ पनि भइरहेको दृश्य छ, निकै मनमोहक दृश्य देखिएको छ। भर्खरै रोपाइँ भएको खेत, यता पनि रोपाइँ भइरहेको छ, निकै आकर्षक देखिएको छ भन्न चाहन्छु फेरि पनि। र पिच चाहिँ यहीँ टुङ्गिएको छ। र यसरी हामी देख्न सक्छौँ सडक चाहिँ यहाँबाट चाहिँ सुरु भएको रहेछ पिच र बागमती चाहिँ बिल्कुलै समीप छ हाम्रो। र यसरी फर्सीडोलको बागमती नदीको पुलमा चाहिँ हामी आएका छौँ र दृश्य यस्तो छ। र फास्ट ट्र्याकको सडक पनि हामी देख्न सक्छौँ, पुरै झारै झार पलाएको छ अहिले र यस्तो देखिएको छ अहिले।